सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। विभाजनको संघारमा जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादव समूहद्वारा महन्त राजेन्द्र पक्षलाई कारबाहीको तयारी। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि बढ्दो। शनिबार निको हुनेको संख्या ५,४०० माथि, थप संक्रमितको संख्या ८,००० बढी। कोभिड महामारीसँग जुझ्न नेपाललाई आपत्कालीन सहयोगको आवश्यकता रहेको विश्व स्वास्थ्य सङ्गठनको भनाई। नेपालका लागि संयुक्त राष्ट्र संघद्वारा पनि तत्काल खोप पठाउन डब्लुएचओलाई आग्रह। नेपालमा हालसम्म 25 लाख नागरिकले कोरोना भ्याक्सिन लगाइसकेको स्वास्थ्य मन्त्रालयको भनाई। अस्पताल तथा प्रयोगशालाहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू 3 महिनालाई पुग्ने मौज्दात रहेको दावी। र मङ्गलग्रहमा चीनको पहिलो यान अवतरण। अन्तरिक्ष खोज तथा अनुसन्धानका लागि अर्को महत्त्वपूर्ण कोशे ढुङ्गा साबित भएको चीनको दावी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
दर्शकवृन्द, अब पूरा समाचार। समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरूमाथि अनुशासनको कारबाही गर्ने बारे छलफल थालेको छ। यादव पक्षको आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पार्टीको विधान विपरीत संसदीय दलको नेतामा राजेन्द्र महतोलाई चयन गरेको प्रचार गरिनु अनैतिक कदम भएको ठहर गर्दै कारबाहीको तयारी गरेको हो। तर ठाकुर पक्षले पनि आज कुनै पनि बैठक नडाकिएको प्रश्न पारेको छ। पछिल्लो समय जसपाभित्र देखिएको गुटगत छलफल र निर्णयले पार्टी विभाजनको संघारमा पुगेको बुझ्न सकिन्छ। हेरौँ यो रिपोर्ट। जनता समाजवादी पार्टीका सांसद रामबाबु यादवले महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारबाही गरिने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद यादवले पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाइएको बताए।
जे भन्दा पनि विधानभन्दा माथि बुझ्ने आफूलाई र कानुनलाई नबुझ्ने, त्यही कानुन बमोजिम हुनुपर्ने प्रमुख जिम्मेवारीको पद आफैमा ठानिराख्ने।
सांसद यादवले महन्त राजेन्द्र पक्षले आफूहरूलाई विधानभन्दा माथि बुझ्ने गरेको पनि आरोप लगाएका छन्। संसदीय दलको नेता चयनको अनैतिक र गलत काम गरी प्रचार गरिएको भन्दै उनले विधान विपरीत गर्नेलाई कारबाही गरिने बताएका हुन्।
विधानभन्दा तल माथि जो गर्छ त्यसलाई कारवाही हुन्छ। कारवाही गर्ने हुने बित्तिकै बस्न इच्छा लाग्छ, कारवाही स्वीकारेर बस्छ, बस्न इच्छा लागेन भने बाहिर जान्छ।
जसपाभित्र बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष तथा महन्त ठाकुर र राजेन्द्र महतो पक्षबीच तीव्र मतान्तर देखिएको छ। शनिबारकै सन्दर्भमा हेर्ने हो भने पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरले पार्टी केन्द्रीय कार्यकारिणी समितिको कुनै पनि बैठक नडाकिएको जनाएका थिए। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव समूहले कार्यकारिणी समितिको बैठक बसेर महतो ठाकुरलाई कारबाहीको बहस चलाइरहँदा असन्तुष्टि जनाउँदै अध्यक्ष ठाकुरले विज्ञप्ति नै जारी गर्नु परेको थियो। जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठक नडाकिएको र त्यस्तो कुनै जानकारी नआएको पनि विज्ञप्तिमा उल्लेख गरिएको थियो। गत चैत्र 27 गतेका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मतका लागि मिति तय गरेपछि जसपा भित्रको कलह सतहमा आएको थियो। त्यस यताका अधिकांश गतिविधिले जसपा भित्रको द्वन्द्व झनै पेचिलो बन्दै गएको देखाएको छ। यस्तै पछिल्लो समय दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक समेत छुट्टा छुट्टै गर्न थालेका छन्। यसले जसपा विभाजनको संघारमा पुगेको अधिकांशको बुझाइ छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा ५,४55 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै निको हुनेको संख्या 3,33,108 पुगेको छ। शनिबार नेपालमा थप 8,167 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने 167 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हेरौँ पूरा रिपोर्ट।
शनिबार नेपालमा 24 घण्टाको अवधिमा 5455 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार शनिबार नेपालमा थप 8167 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यस्तै मन्त्रालयको तथ्याङ्क अनुसार 187 जनाको संक्रमणका कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधि र एन्टिजेन विधिबाट 18,548 परीक्षण गर्दा अहिले त्यति संख्यामा संक्रमितहरू थपिएका हुन्। मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्कमा शनिबार पनि काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च नै रहेको छ। शनिबार मात्र काठमाडौँमा 2146 जना, ललितपुरमा 444 जना र भक्तपुरमा 374 जना संक्रमित थपिएका छन्। केही साताको तथ्याङ्कले परीक्षण गर्न गएका मानिसमा संक्रमण पुष्टि हुने दर पनि उच्च नै रहेको देखाएको छ। बुधबार नेपालमा पुष्टि भएका सक्रिय संक्रमितको संख्या 1 लाख नाघेको थियो। अहिले देशभर 1,09,740 जना सक्रिय संक्रमण रहेको छ। तीमध्ये अहिले काठमाडौँ उपत्यकाका 3 जिल्लामा हुने संख्या सर्वाधिक रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म देशभर कोभिडका कारण कुल 4,856 जनाको मृत्यु हुँदा उपत्यकामा मात्र 1,615 जनाले ज्यान गुमाएका छन्। अहिले विभिन्न स्थानमा 7,969 जना बिमारी संस्थागत आइसोलेसनमा रहेका छन् भने तीमध्ये 1,331 जना बिरामी आइसियुमा र 370 जना भेन्टिलेटरमा भएको मन्त्रालयले जनाएको छ।
नेपालमा कोरोना महामारीले उग्र रूप लिँदै गर्दा विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पछिल्लो समय कोरोना भाइरस संक्रमण तीव्र भइरहेकाले नेपाललाई आपतकालीन सहयोग चाहिएको बताएको छ। शुक्रबार जेनेभामा आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा डब्लुएचओका महानिर्देशक डाक्टर टेड्रोस एडहेनोम घेब्रेयेससले पछिल्लो समय भारतका साथै नेपाल लगायतका देशमा संक्रमण बढेको उल्लेख गरेका हुन्। नेपालमा तत्काल कोभिड-19 विरुद्धको खोप आपूर्ति गर्न काठमाडौँ स्थित राष्ट्रसङ्घीय मिसनले पनि विश्व स्वास्थ्य सङ्गठनलाई शनिबार ताकेता गरेको छ। हेरौँ पूरा समाचार। कोभिड महामारीसँग जुझ्न नेपाललाई आपतकालीन सहयोग आवश्यक रहेको विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका महानिर्देशक डाक्टर टेड्रोस एडहेनोम घेब्रेयेससले बताएका छन्। शुक्रबार नियमित प्रेस सम्मेलनमा बोल्दै डाक्टर घेब्रेयेससले भारत मात्रै नभई नेपाल, भियतनाम, कम्बोडिया, थाइल्यान्ड र इजिप्ट जस्ता देशहरूमा पनि संक्रमण र अस्पताल भर्ना भत्तै बढेको बताएका हुन्। अफ्रिका र अमेरिकी महादेशका केही देशहरूमा पनि संक्रमण बढेको बताउँदै उनले यी देशहरू संक्रमणसँग जुझ्न उच्च सङ्घर्षको अवस्थामा रहेको बताए। डाक्टर घेब्रेयेससले डब्लुएचओले सबै तरिकाबाट सम्भव भएसम्म सहयोगलाई निरन्तरता दिने पनि बताएका छन्। यता नेपालका लागि संयुक्त राष्ट्र सङ्घकी आवासीय संयोजक सरा बियोसोलो न्यान्तीले पनि नेपालमा कोरोना भाइरसको संक्रमण उच्च बिन्दुमा रहेको उल्लेख गर्दै तत्काल खोप पठाउनका लागि विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसलाई आग्रह गरेकी छिन्। उनले आफ्नो ट्विट मार्फत निर्देशक टेड्रोसलाई आग्रह गरेकी हुन्। उनले शुक्रबार पनि अन्तर्राष्ट्रिय समुदायले नेपालको जोखिम भारतको भन्दा फरक भएको उल्लेख गर्दै नेपाललाई तत्काल सहयोगका लागि अपिल गरेकी हुन्। केही दिन अघि मात्र नेपाललाई सहयोग गर्नका लागि भन्दै उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि उनलाई फोन गरेका थिए। नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपालमा हालसम्म 32,48,000 मात्रा खोप आइसकेको र त्यसमध्ये 25 लाखलाई खोप लगाइएको जानकारी दिएका हुन्। उनले अस्पताल तथा प्रयोगशालाहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू 3 महिनालाई पुग्ने मौजात रहेको पनि दावी गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालमा हालसम्म भित्रिएको 32,48,000 मात्रा खोप मध्ये 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको बताएका हुन्। सहप्रवक्ता अधिकारीले अरू खोप आउने क्रम जारी रहेको पनि बताए।
नेपालमा जम्मा आइपुगेको खोप भनेको कति 32,48,000 डोज मध्ये हामीले 25 लाखको हाराहारी लगाएर सकिसकेका छौँ।
सहप्रवक्ता अधिकारीले हालसम्म भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्ड खोप 10 लाख डोज, भारत सरकारसँग खरिद गरिएको कोभिसिल्ड खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज खोप प्राप्त भएको र नेपाली सेनालाई 1 लाख डोज प्राप्त भएको गरी 24,48,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको जानकारी दिएका हुन्। त्यस्तै चीनबाट 8 लाख डोज भेरोसेल खोप प्राप्त भई जम्मा 32,48,000 डोज खोप प्राप्त भएको उनको भनाइ छ। त्यसमध्ये 7 लाख हाराहारीमा खोप मौजदात रहेको भए पनि भेरोसेल खोप लगाउन सुरु गरिएको उनको भनाइ छ। भारतसँग 20 लाख डोज खोप खरिद गरिएको भए पनि 10 लाख मात्रा मात्रै र 10 लाख डोज आउन बाँकी रहेको र उक्त मात्रा छिट्टै आउने पनि डाक्टर अधिकारीको भनाइ थियो। अर्कोतिर रसियन स्पुतनिक भी खोप लगायत अन्य खोपहरू ल्याउन सम्बन्धमा समन्वय तथा कुराकानी भइरहेको पनि उनको भनाइ छ। हाल नेपालमा कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको सम्बन्धमा देशभरि 90वटा प्रयोगशालाबाट PCR परीक्षण भइरहेको पनि उनले जानकारी दिए। अहिले एन्टिजेन परीक्षणमा पोजिटिभ देखिएका र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको PCR परीक्षण भइरहेको छ। PCR को दायरा बढाउन सरकारको तयारी रहेको पनि सहप्रवक्ता अधिकारीको भनाइ छ। अहिले निजी तथा सरकारी प्रयोगशालाहरूबाट परीक्षण भइरहेको र एन्टिजेन परीक्षण भने मुख्य गरी नेपाल भारत सीमामा भारतबाट नेपाल भित्रिने नेपालीहरूमा गरिरहेको अधिकारीले बताए। सहप्रवक्ता अधिकारीले अस्पताल तथा प्रयोगशालाहरूलाई आवश्यक स्वास्थ्य सामग्री 3 महिनालाई पुग्ने मौजदात रहेको बताएका छन्। सङ्क्रमण दर बढ्दै जाँदा मौजदात असर पर्ने भएकाले आवश्यक स्वास्थ्य सामग्रीहरू ल्याउनको लागि पनि स्वास्थ्य मन्त्रालयले विभिन्न निकायसँग छलफल गरिरहेको उनको भनाइ छ।
आज 4-5 दिन भइसक्यो। हामीले विभिन्न निकायहरूसँग चाहिँ हामीलाई परीक्षणका सामग्री, हामीलाई उपचारका सामग्री र हामीलाई अरू अरू आवश्यक सामग्रीहरू यो क्षेत्रमा चाहिँ तपाईँहरूले गरिरहेको सहयोगहरूलाई डाइभर्ट गरेर यो क्षेत्रमा अलिकति सहयोग गर्नु पर्यो भनेर हामीले पत्राचार गरिसकेपछि, हाम्रो कुराकानी भइसकेपछि ती सामग्रीहरू पनि आउने क्रम सुरु भइसकेका छन्।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। चीनले पठाएको एउटा यानले रातो मङ्गल ग्रहमा अवतरण गरेको छ। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSA ले शनिबार चीनको एउटा रोबोट मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण गरेको घोषणा गरेको हो। 6 चक्का भएको जुरोङ रोबोट उक्त ग्रहको उत्तरी गोलार्धमा रहेको एउटा विशाल समथर भूभागमा अवतरण गर्ने लक्ष्य राखिएको थियो। यान अवतरणसँगै चिनिया राष्ट्रपति सी जिनपिङले एउटा विशेष सन्देशमा उक्त अभियानको ठूलो उपलब्धिका लागि सम्पूर्णलाई बधाई दिएका छन्। हेरौँ एक रिपोर्ट।
चीनले पठाएको एउटा यानले मंगल ग्रहमा अवतरण गरेको छ। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासनले शनिबार बिहान चीनको एउटा रोबोट मंगल ग्रहमा सफलतापूर्वक अवतरण गरेको घोषणा गरेको हो। राष्ट्रपति सी जिनपिङले चिनिया वैज्ञानिकहरूको सफलताका लागि शुभकामना दिएका छन्। चीनले पृथ्वी बाहेक कुनै ग्रह वा उपग्रहमा पहिलो पटक आफूले विकास गरेको यान अवतरण गराएको हो। सीएनएसएका प्रमुख झान केजियानले चिनिया अन्तरिक्ष नियन्त्रण केन्द्रमा आयोजित पत्रकार सम्मेलनमा मंगल खोज अभियान पूर्ण सफल भएको घोषणा गरेका थिए। रोबोट मंगल ग्रहको सतहमा अवतरण गरेको जानकारी प्राप्त हुनासाथ नियन्त्रण कक्षमा खुसी र उमङ्ग छाएको थियो। उनले चीनको अन्तरिक्ष खोजका लागि यो एउटा अर्को महत्त्वपूर्ण कोशेढुङ्गा रहेको बताएका छन्। तियानवेन 1 नामको यान मार्फत पठाइएको झुरोङ मंगल ग्रहको दक्षिणी युटोपिया प्लानिटियामा अवतरण गरेको थियो। बेजिङ समय अनुसार बिहान 7:18 अवतरण गरेको नियन्त्रण कक्षले जनाएको छ। मंगल ग्रहमा अवतरण गरे पश्चात उक्त रोबोटले बिस्तारै सोलर प्यानल र एन्टेना खोलेको र त्यसपछि सिग्नल पठाउन थालेको थियो।
पृथ्वीबाट मङ्गल ग्रह बीचको दूरी 32 करोड किलोमिटर टाढा रहेकाले समय अन्तराल 17 मिनेट रहेको छ। तियानवेन 1 गत जुलाई 23, 2020मा दक्षिणी चीनको हैनानबाट प्रक्षेपण गरिएको थियो। यसमा एउटा अर्बिट ल्यान्डर र रोभर रहेको थियो। 6 पाङ्ग्रा भएको झुरोङ नामको यस रोबोटको तौल 20 केजी र आयु करिब 3 महिना हुने चिनिया वैज्ञानिकहरूले बताएका छन्। मङ्गल ग्रहमा यसअघि अमेरिकाले एउटा यान यसै वर्ष अवतरण गराएको थियो। विश्वमै चीन मङ्गल ग्रहमा यान पठाउने दोस्रो देश भएको छ। यसअघि भारतले गरेको प्रयास अन्तिम समयमा असफल भएको थियो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।